नमस्कार, कार्यक्रम सुनौलो विशेषको पर्खाइमा बसिराख्नुभएका तपाई सम्पूर्ण श्रोता अनि दर्शकहरूमा स्वागत छ। प्राविधिक मित्र रेखा चौधरीसँगै म कार्यक्रम प्रस्तोता कार्यक्रम सञ्चालक खकेन्द्र जैसी भने क्यामेरामा विशाल साउद हुनुहुन्छ। आजको सुनौलो विशेषमा हामी नेपालको पछिल्लो समग्र राजनीतिक घटनाक्रम, धर्म संस्कृतिको बारेमा कुराकानी गर्दैछौँ। तपाईले हाम्रो यो कुराकानीलाई कैलालीको मसुरियामा रहेको रेडियो सुनौलो एफएम 105.6 मेगाहर्ज, हाम्रो इन्टरनेट अनलाइन www.radiosunaulofm.com, त्यसैगरी all Nepal FM radio, digitalnepal.com app, सुनौलो एफएम को आफ्नै एप छ, हाम्रो पात्रोबाट विश्वभर कैलालीका अन्य विभिन्न अरू हाम्रा चारवटा साझेदार रेडियोबाट एक साथ सुन्न सक्नुहुनेछ भने यति बेला प्रत्यक्ष हिसाबमा भिडियो लाइभ हाम्रो युटुब च्यानल सुनौलो टिभी मार्फत विश्वभरबाट हेरिराख्नु भएको छ भने फेसबुकमा रेडियो सुनौलो एफएम को फेसबुक पेज मार्फत यहाँहरू सम्पूर्ण दर्शकले यति बेला विश्वभरबाट हामीलाई हेरिराख्नु भएको छ। आज हामीसँग कुराकानीको लागि हुनुहुन्छ वरिष्ठ पत्रकार तथा चर्चित राजनीतिक विश्लेषक प्रेम कैदी। आजको कार्यक्रम सुनौलो विशेषमा कुराकानीको लागि हुनुहुन्छ, उहाँलाई हामी कार्यक्रममा स्वागत गर्छौँ। प्रेम कैदीजी, यहाँलाई स्वागत छ कार्यक्रम सुनौलो विशेषमा।
नमस्कार, धन्यवाद छ, नमस्कार छ।
अब नेपालको पछिल्लो राजनीतिक घटनाक्रमलाई तपाईँले कसरी हेर्नु भएको छ? अहिलेको अवस्थामा प्रधानमन्त्री केपी शर्मा ओली सफल कि असफल?
प्रधानमन्त्री केपी शर्मा ओली भनेको विदेशीहरूको चाकर हो, होपलेस अवस्थामा छ र उसलाई उसका मालिकहरूले चाहिँदो नचाहिँदो अनैतिक काम गराइराखेका छन्। राजनीतिक रूपमा
तर तपाईँले यो भनिरहँदाखेरि केपी शर्मा ओली र केपी शर्मा ओली समर्थकहरूको भनाइ छ कि केपी शर्मा ओली भनेको अहिलेसम्मकै राजनेता हो, सफल खेलाडी हो नेपाली राजनीतिको र राष्ट्रियताको सवालमा चट्टाने अडान भएको नेता हो उहाँ। यो कुरा तपाईँ स्वीकार गर्नुहुन्न?
नचाहिने कुरा नगर्नु न, झोले कार्यकर्ताको कुरा मलाई नसुनाउनुहोस् न। झोलेहरूले झोला थापेर बोलेका कुरामा पनि तपाईँ चाहिँ त्यत्रो बुद्धिजीवी पत्रकार भएर, त्यसमा पनि चौलागाई परिवारको मान्छे भएर त त्यस्ता कुरा पछाडि लाग्ने बेकार कुरा हो त्यो सब। केपी
त्यसमा केपी शर्मा ओलीलाई तपाईँ राष्ट्रवादी नेता मान्न आजको दिनमा तयार हुनुहुन्न प्रेम कैदीजी?
नेता मान्न पनि तयार छैन, राष्ट्रवादी त हुँदै होइन नि। ऊ टनकपुर बेच्ने उही हो, महाकाली बेच्ने उही हो, तपाईँ अपर तपाईँको चाहिँ अरुण बेच्ने उही हो। र अहिले पनि ऊ चाहिँ तपाईँको एमसिसीको लागि खडा छ र नेपालको सुरक्षा, नेपालको छातीमाथि अमेरिकी बुट ल्याउने मान्छेलाई राष्ट्रवादी भनेर तपाईँले कसरी भन्न सके? तपाईँलाई लाज लाग्दैन?
तर तपाईँले यो भनिरहँदाखेरि उहाँले जुन नाकाबन्दी हुँदाखेरि नरेन्द्र मोदीले नेपालमा भारतले नाकाबन्दी लाउँदाखेरि जुन अडान लिनुभयो, नेपाल र नेपालीको शिर उच्च राख्ने काम प्रधानमन्त्री केपी शर्मा ओलीले त्यो समयमा गर्नुभयो होइन? र अहिले आएर लिपुले कालापानी लिम्पियाधुरा सहितको चुच्चे नक्सा सार्वजनिक गर्ने उहाँले आँट गरेको कुरा,
बेकार कुरा न। ए तपाईँहरू चाहिँ पत्रकार, तपाईँ पत्रकार भएर तपाईँले कुरै बुझ्नुहुन्न रहेछ। त्यो त नेपाली सेनाको सेनापतिले गएर इन्डियन सेनाको सेनापतिलाई भनेर त्यति बेला उनीहरूले चाहिँ सेनाले चाहिँ उत्तरी क्षेत्र चाहिँ पुरै दुश्मनीपूर्ण भयो, नेपाललाई दुश्मन बनाउनुहुन्न भनेर इन्डियन सेनाको दबावमा मोदीले फिर्ता लिएको हो र अन्तर्राष्ट्रिय दबावमा फिर्ता लिएको हो, चाइनिजहरूको दबावमा फिर्ता लगेको हो। र यो अहिले चाहिँ जुन केपी ओलीले जुन चक्करदार काम गर्यो नि,
लिपुले कालापानी लिम्पियाधुराको नक्सा सार्वजनिक गरेको कुरा तपाईँले स्वागत नगर्ने?
त्यसको मैले चाहिँ कुनै समय त स्वागत गरेको थिएँ, तर त्यो उसले के गर्न लागिरहेछ
पाठ्य पुस्तकमा उहाँले समावेश नगर्दाखेरि तपाईँको आक्रोश छ।
नगर्दा मैले त्यो के हो भन्ने कुरो त्यो आफै एक्सपोज भइहाल्यो।
अनि यो प्रचण्ड र जुन केपी ओलीको पानी बाराबारको स्थिति छ, पार्टी दुई फ्याक भइसक्यो होइन, यसलाई कसरी हेर्नु भएको छ उहाँहरूको?
हो कसरी हेर्नु भएको छ? 19 पेज लामो प्रचण्डले चाहिँ राष्ट्रिय गद्दारी, राष्ट्रघात, भ्रष्टाचार र नचाहिने अनैतिक काम र अराजनीतिक काम र चाहिँ कार्यकर्ता पार्टीलाई फुटाल्ने र चाहिँ तपाईँको विदेशीहरूको इसारामा काम गर्ने, विदेशका गुप्तचरहरू सेनानायकहरूले ल्याएर चाहिँ तपाईँको प्रधानमन्त्रीले प्रोटोकलै मिचेर भेट्ने, यस्ता नचाहिँदा काम गरेपछि अनि त्यो यदि प्रचण्ड नबोले प्रचण्ड पनि फिनिस हुन्थ्यो, माधव नेपाल फिनिस हुन्थ्यो।
तर उहाँसँग एउटा भिजन त छ नि प्रेम कैदीजी, उहाँले जुन सुखी नेपाली समृद्ध नेपाल बनाउने उहाँले जुन महत्त्वाकांक्षी योजना ल्याउनु भयो, यसलाई साकार पार्नको लागि सबैको,
को छ? उहाँले आफूले ल्याएको पनि होइन, उहाँले ल्याएको भए त उहाँले त्यसलाई माया गर्नुहुन्थ्यो नि। उहाँले भ्रष्टाचार मात्र गर्नुभयो। उहाँले चाहिँ तपाईँको चाहिँ त्यो के अरे बास्कोटा जस्ता र चाहिँ महेश बस्नेत जस्ता गुन्डाहरू मात्रै पाल्नु भएको छ, उहाँले केही गर्नुभएको छैन। उहाँले
त्यसमा केपी शर्मा ओलीको अगाडि पछाडि गुन्डाहरू मात्रै छन्।
कुनै गतिलो मान्छे छ, माधव नेपाल छ, झलनाथ खनाल छ, अरू पार्टीका ठुला नेताहरू छन्, तपाईँको विद्यार्थी नेताहरू छन् जो अलिकति फुर्ती गर्ने सुदूरपश्चिमाञ्चलको हाम्रो ऊ जस्ता चाहिँ त्यो के अरे भीमरावल जस्ता नेता छन् उसको पछाडि।
तर उहाँसँग सपना त छ नि त देश बनाउने, सुखी नेपाली समृद्ध नेपाल।
देव गुरुङ जस्ता देश बनाए त हुन्थ्यो नि, देश नबनाएर देश बिगार्ने अनि देश बनाउने भन्ने, देशका नदी नाला विदेशीलाई बेच्ने, नदीहरू बेचिदिने, विदेशीसँग बेकारमा चाहिँ नि तपाईँको अमेरिकी स्वार्थका लागि यहाँ चाहिँ नि इन्डियासँगको र चाइनासँगको सम्बन्ध बिगार्ने, समृद्ध नेपाल बनाउने भए त तपाईँको चाहिँ नि सेती लोकमार्ग बनाउनु पर्दैन। अहिले हेर्नुहोस् त सुदूरपश्चिमाञ्चलले कस्तो अत्याचार गरेको छ, कर्णालीलाई तपाईँको कस्तो अत्याचार गरेको छ, तपाईँको चाहिँ नि पर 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 चाहिँ तपाईँ उसबाट चाहिँ दाउन्नेबाट यता आएपछि चाहिँ सबै अँध्यारो सडक सब बिग्रेको।
तर उहाँसँग योजना प्लान भिजनको कुरा गर्ने भने घर घरमा हावाबाट बिजुली निकाल्ने, घर घरमा ग्यासको पाइपलाइन पुगाउने, होइन, रेल कुदाउने, नेपाली पानी जहाज कुदाउने उहाँले उद्घोष गर्नुभयो होइन?
यस्तै हावा कुरा गरेर उसले आफूलाई बेकुफ बनाएर उसलाई चाहिँ आफूलाई चाहिँ उल्लु बनायो क्या उसले। तपाईँको चाहिँ हवाईजहाज तपाईँको घर आउँछ, ग्यास तपाईँको घरभित्र आउँछ, लुम्बिनीमा रेल कुद्छ, त्यसैले हामीले भोट हाल्ने हौँ केपी ओलीलाई भनेर यहाँ चाहिँ मेरा साथीहरू मसँग झगडा गर्न आएका थिए।
घर घरमा ग्यासको पाइपलाइन पुग्छ।
मैले भने यसले रेल सेल केही लाउँदैन, यसले तिमीहरूलाई एउटा चाहिँ त्यो तपाईँको बेकुफ बनाएको हो, हावादारी गफ गर्ने सिपालु छ, यसको बुद्धि पनि छैन, पढे लेखेको पनि छैन, 8 क्लासे मान्छे हो, वरिपरि जम्मै 8 क्लासे छन्, त्यो त नचाहिने कुरै।
त्यसो भए केपी ओलीप्रति तपाईँको झिनो पनि विश्वास छैन उहाँले गर्नु होला देश र जनताको लागि भन्ने।
के कुरा गरिराखिया भने जसले पार्टी फुटालेर टुक्रा टुक्रा गर्यो, दुई तिहाई मध्येको जनतालाई विश्वासघात गर्यो, त्यस्तो मान्छेलाई अझै विश्वास गर्ने भन्ने कुरा गर्ने तपाईँले? तपाईँ कस्तो पत्रकार हो तपाईँ? तपाईँहरूले विरोध गर्नु पर्दैन? तपाईँ बुद्धिजीवीले? के तपाईँ पनि झोले कार्यकर्ता हो कि क्या हो?
त्यसो भए तपाईँ प्रचण्डको पक्षमा उभिनु भएको छ,
पक्ष भन्ने कुरा के भएर भने जो चाहिँ तपाईँको चाहिँ जनताको पक्षमा, राष्ट्रको पक्षमा, देशको पक्षमा उभिने हो। प्रचण्ड को हो र?
देश र जनताको पक्षमा।
प्रचण्ड को हो र? प्रचण्ड त्यही केपी ओलीको चाहिँ तपाईँको पछाडि लागेका मान्छे होइन सत्ताको स्वाद लिनलाई। केपी ओलीले आफूले मात्रै खायो, उसलाई त उसको मुखमा चाहिँ नि तपाईँको चाहिँ खाली टपरी भिडाएपछि नै उनीहरू विरोधमा आएका हुन्। हामी जस्तो तपाईँको उसले दुधको दुध पानीको पानी गर्ने मान्छे त प्रचण्ड होइन नि।
तर अहिले हाम्रो देशमा त पनि काले म पनि काले, काले काले मिलेर बाँडीचुडी खाउँ भाले भन्ने प्रवृत्ति छ होइन? भ्रष्टाचार व्यापक मौलाएको छ
प्रवृत्ति मात्रै होइन, के कुरा गर्नुहोस् तपाईँ, प्रवृत्ति छ भन्नुहुन्छ, त्यो त मूल अहिले चाहिँ तपाईँको उनीहरूको चाहिँ एजेन्डा हो। यिनीहरू पार्टी भनेका त दिल्लीबाट मालिकका खुट्टामा परेर 12 बुँदे गरेर यी अन्तर्राष्ट्रिय साम्राज्यवादीहरूका चाहिँ यिनीहरू चाहिँ कलो खाने, यिनीहरू चाहिँ यिनलाई के भनौँ, त्यो यिनको उपनाम त्यो यो उपमा दियो भने त्यो जनावर बदनाम हुन्छ।
पाउ परेर।
यी त्यतिसँग तल्लो स्तरका
तर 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 प्रधानमन्त्रीले भन्नुभएको छ कि म भ्रष्टाचार गर्न पनि गर्दिनँ र भ्रष्टाचार गर्नेको म मुख पनि देख्न चाहन्न, उहाँले उद्घोष गर्नुभएको छ।
रात दिन त्यो 70 करोड माग्नेसँग बसिराखेको गोकुल बास्कोटालाई छोरो बनाएर राखेको छ।
गोकुल बास्कोटा।
गोकुल बास्कोटाभन्दा महान मान्छे कोही छैन, अरू नेतै छैनन् भनेर भाषण गर्छन् केपी ओलीजी। अनि उहाँ भ्रष्टाचार गरिदिन, यहाँ गरिदिन, त्यस्ता नचाहिने कुरा गर्यो भनेर भन्ने तपाईँले न।
तर मेलम्चीको पानी उहाँले ल्याउनु पनि पछिल्लो समयमा ठाउँ ठाउँमा उहाँले शिलान्यास गर्नुभएको छ,
मेलम्चीको पानी त्यो उसको केही छैन, दुनियाँभरिको भ्रष्टाचार गरेर तपाईँको हेर्नुहोस् कस्तो छ उनीहरूको काम। 25 अरबमा बन्ने योजना अहिले 125 अरबमा पुर्याइसक्यो, अरबमा पुर्यायो त्यो भोटेकोशी तामाकोशी। त्यस्तोको काम केपी ओलीको काम त्यही छ। पुष्पलाल राजमार्ग भन्यो, तपाईँको चाहिँ 1 अरबमा बन्नेलाई 2 अरब पुर्याइदियो। त्यो त्यस्तो चाहिँ नचाहिने नचाहिने काम गरिरहेको छ। तपाईँ तथ्याङ्कसहित बोलिराखेका छन् अर्थशास्त्रीहरूले, त्यो के कुरा गरिराखेका तपाईँले? देशलाई त यिनीहरूले चाहिँ पुरै कङ्गालीमा आँटा गिला लास्ट स्टेजमा पुर्याइसके।
कङ्गाल बनाए।
कुन दिन कन्ट्री नै फेलियर हुने अवस्थामा यिनीहरूलाई विदेशीहरूले आशीर्वाद दिएर क्रेनले तानेर नेता बनाएर राखेका हुन्। न यिनीहरूको क्षमता छ, न सिद्धान्त छ, न नैतिकता छ, न कुनै जनताको भरोसा छ। यी सब जालझेल गरेर आएकाहरू हुन्।
त्यसो भए केपी शर्मा ओलीको अहिलेसम्मको उपलब्धि हात्ती आयो हात्ती आयो फुस्छ।
फुस्सा मात्रै भए त हुन्थ्यो नि, ऊ त फुस्सा भनेर हावा मात्रै निकाले त हुन्थ्यो नि। उसले त तपाईँ हाम्रो टाउकोमाथि बालुवा खनाइरहेको छ, खरानी खनाइरहेको छ। उसको कुरा गरेर कुनै साध्य छैन।
तर जनता त केपी शर्मा ओलीको पक्षमा छ नि त प्रेम कैदीज्यू।
जनता छैनन्, ती हुलिया कार्यकर्ता मात्रै हुन्। जनता
उहाँले विभिन्न ठाउँमा कार्यक्रम गर्दाखेरि जनताको जनलहरलाई तपाईँले जनता नभन्ने?
होइन, ती लोभी पापीहरूलाई चाहिँ जबरजस्ती तर्साएर के गरेर जम्मा गरेका मान्छे हुन्। त्यो राज्यको ढुकुटी खर्च गरेर ल्याएका मान्छे हुन्। केपी ओली राजीनामा दिएर आओस्, केपी ओली र म सँगै सभा गरौँ, मेरो सभामा हुन्छन् उसको सभामा हुन्छन्, मैले पटक पटक भन्ने गरेकै छु नि।
त्यसो भए केपी ओलीको भन्दा तपाईँको पक्षमा जनता छन्,
छ, पुरै देश मेरो पक्षमा छ, सारा युवाहरू मेरो पक्षमा, हेर्नुहोस्, मेरो पक्षमा छन् जनता।
प्रेम कैदीको पक्षमा जनता र देश छ, देश र जनताको पक्षमा तपाईँको एजेन्डा छ।
मेरो एजेन्डा छ, मै मात्र हुँ देशको बारेमा बोल्ने, अरू को छ र?
अब यो
अरूले त बोल्दै बोल्दैन, अरू त सबै साम्राज्यवादीहरूका दलालहरू छन्।
तर तपाईँहरू पनि बोल्नु मात्रै हुन्छ होइन, एक्सनमा गएको खै?
बोल्नु मात्रै के कुरा गर्नुहोस् तपाईँको। आज देख्नु भएन यहाँ मान्छेको भूमि भिड, यी कसरी आए? कोही सभा गर्न सक्थ्यो? वाइसिएललाई चाहिँ नि युथ फोर्स आएर कुटेर लखेट्थे धर्मको कुरा गऱ्यो भने, सब क्रिस्चियनको पैसा खाएर।
तपाईँले यसरी बोलिरहँदाखेरि प्रधानमन्त्रीले अस्ति मात्रै धनगढीमा आएर भन्नुभएको छ कि मेरो विरोध गर्नेहरू भनेको विकास विरोधी हुन्। उहाँले उद्घोष गर्, तपाईँ विकास विरोधी हो?
उसले होइन, उसले विकास गरेकै छैन, के को विरोध गर्ने?
त्यसो भए प्रेम कैदीजी,
उसले भ्रष्टाचार गरेको छ, त्यसको विरोध गरे हो।
गाउँ गाउँमा बाटो घाटो, शिक्षा, स्वास्थ्य, खानेपानी, यातायात
ए तपाईँ कस्तो कुरा गर्नु, तपाईँले लेख्नुहुन्छ डोजर दादाहरूको राज्य छ अहिले, डोजर दादाको सारा चाहिँ नि तपाईँको देशलाई मरुभूमिकरण गर्दैछन् डोजर दादाहरूले।
मैले पुर्याएँ।
अनि चाहिँ गाउँ गाउँमा बाटोघाटो भन्ने, गाउँ गाउँमा चाहिँ तपाईँको पहिरो गइराखेको छ, बाढी आइराखेको छ। उनीहरूलाई कसैले कार्यकर्ता बाहेक अरूले एक पैसा दिँदैन आफ्ना, त्यो पनि केपी ओलीको पक्षका, त्यो केपी ओली गुटका, त्यो पनि अझ चाहिँ केपी ओली गुटमा पनि कोही चाहिँ तपाईँको मदन भण्डारी फाउन्डेसनमा छिरेको छ भने बाहेक अरूले एक पैसा पनि पाउँदैन।
गुन्डागर्दी बढ्यो होइन हाम्रो देशमा, बलात्कार, हत्या, हिंसा बढ्यो,
जताततै भन्नु न, निर्मला पन्तको आयो, भागीरथीको हेर्नुहोस् त ताल, यिनीहरूको चाहिँ ताल यहाँ दिनदिनै भ्रष्टाचार भइरहेछ, दिनदिनै बलात्कार भइरहेछ।
बलात्कारी अहिलेसम्म पत्ता लागेन,
तपाईँको सिमाना हेर्नुहोस् त, मिचिएको मिचियै पर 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 झन्डा चाहिँ नि म 2026 सालमा आउँदाखेरि झन्डा कहाँ थियो?
मिचिएको मिचियै छ, साह्रैको साह्रै छन् सिमाना
नेपालको राष्ट्रिय झन्डा, नेपालको पुलिस पोस्ट कहाँ थियो? महाकाली नदीको बिचमा थियो। अहिले हेर्नुहोस् त 1 किलोमिटर ओर आइराखेको छ। यी साला यी दलालहरूले, 12 बुँदेका दलालहरूले, यी कुत्ताहरूले यो हाम्रो राष्ट्रघात गरेका छन्। हाम्रो राष्ट्रिय भूमि जाने विदेशीहरूलाई मिच्न दिएका छन्, नदी विदेशीलाई सुम्पेका छन्।
नेपालका नेताहरूले,
त्यसमा सबभन्दा अगुवा भनेको को हो? त्यो एउटा गिरिजा थियो, एउटा केपी ओली हो।
यसको नाइके।
यी दलालका नायिकाहरू यिनीहरू।
अब यसरी कुराकानी गरिरहँदा प्रधानमन्त्रीले के भन्नुभएको छ भन्दाखेरि 5 वर्ष मलाई देश चलाउन दिनुपर्छ, यो मलाई जनताले म्यान्डेट दिएको, कसैले पनि विरोध गर्नु हुँदैन।
ए त्यो नचाहिने कुरा गर्नुहुन्छ तपाईँ। त्यो के हामीले फुटालेको नेकपा? नेकपा मैले फुटालिदिएको हुँ र?
तर तपाईँहरूले काम गर्न दिनु भएन अरे उहाँको भनाइ छ। पार्टी बाहिरबाट पनि आलोचना मात्रै गर्ने सबैले, काङ्ग्रेसले पनि र पार्टीभित्रै पनि प्रचण्ड र माधव नेपाल लगायतका मान्छेले मलाई काम गर्न दिएनन्,
नचाहिने कुरा। काङ्ग्रेसले अपोजिसनको भूमिका निभाएन भनेर त सबलाई थाहा छ। काङ्ग्रेसका त यो दुई चारजना सासु बुहारीहरूलाई त्यहाँ चाहिँ राजदूत बनाइदियो भने चुप लागिहाल्छ काङ्ग्रेस।
प्रतिपक्षको भूमिका निर्वाह गर्न सकेन काङ्ग्रेसले।
नि गरेन काङ्ग्रेसले। अब यता आएर चाहिँ तपाईँको चाहिँ नि कम्युनिस्टहरूमा पनि उनीहरूलाई कुनै भूमिकै छैन, मन्त्रीहरूलाई कामै गर्न दिँदैन। एउटा त्यो रामबहादुर थापा भन्नेलाई गृहमन्त्री बनाएको थियो, गुप्तचर विभाग अरू के के विभाग थिए नि, ती पनि खोसेर केपी ओलीले आफूसँग राखिहाले।
आपसी जुङ्गाको लडाइँ छ
त्यसैले गर्दा भित्रका मन्त्रीहरू पनि दास बनाएर राखेको छ उसले।
निरीह केपी ओलीले।
केपी ओलीको मन्त्री
केपी ओलीको विरोध गर्न सक्ने तपाईँ बाहेक अरू मान्छे छैन हाम्रो देशमा होइन।
कसले विरोध गर्छ र? विरोध सबैले, सबैलाई पैसा चाहियो, सबैलाई मोज मजा चाहियो, सबैलाई चाहिँ आनन्द लुट्नु छ तत्काल। अनि कसले विरोध गर्छ र केपी ओलीको?
तपाईँको साथ केपी ओलीलाई चाहियो भने तपाईँ दिन तयार कि हुनुहुन्छ कि नै?
के को साथ?
उहाँलाई आवश्यक पर्यो केपी ओलीको पार्टीमा तपाईँ होइन, र देश बनाउनुको लागि, जनताको लागि सम्भव छ?
त्यो चाहिँ त्यो काल्पनिक कुरा हो। न उसले देश बनाउँछ, न उसले मेरो साथ माग्छ। ऊ चाहिँ लुट्न बसेका मान्छेले लुटेराहरूलाई मात्रै साथमा दिन्छन्।
अब देशमा निकास कसरी दिने त प्रेम कैदीजी? तपाईँ भन्नुहुन्छ बलात्कार, हत्या, हिंसा बढ्यो, भ्रष्टाचार बढ्यो भन्नुहुन्छ होइन।
निकास नेपाली जनताले विद्रोह, नेपाली जनताले अवश्य विद्रोह गर्छ।
अब
जस्तो सुकै तानाशाह, जस्तो सुकै अत्याचारी, जस्तो सुकै भ्रष्टाचारी, ती सबै तपाईँको हाम्रा आँखा अगाडि नै तिनीहरू पतन हुँदै जान्छन्। जसरी केपी ओली तपाईँको हिजो वैधानिक रूपमा त केपी ओली सर्वेसर्वा थियो नि, आज केपी ओलीको पतन भएन? आफैले दुई टुक्रा
त्यसमा केपी ओलीलाई आन्दोलनबाटै फाल्न सक्ने क्षमता तपाईँहरूमा छ?
छ, नेपाली जनतामा छ, मलाई विश्वास छ।
केपी ओलीलाई आन्दोलनबाटै हुत्याउन सकिन्छ?
हो, तपाईँहरू जस्ता मान्छेले यो जुन प्रश्न राखिराख्नु भएको छ नि, यसको लागि म तपाईँलाई धन्यवाद दिन्छु। र यो चाहिँ जागरण चाहिँ राष्ट्रव्यापी रूपमा यस्तो सुदूरपश्चिमाञ्चल जस्तो अँध्यारो ठाउँमा जहाँ चाहिँ तपाईँको चाहिँ नि आधा जमिनमा चाहिँ विदेशी सेना बसेको छ, जहाँ चाहिँ दक्षिणबाट कैयौँ चाहिँ तपाईँको नदी नालाहरू लुटिएको छ, यहाँ घरभित्र आएर मान्छे मारिरहेको छ, गोविन्द गौतमलाई मारेको यहीँ हो। यस्तो ठाउँमा आएर पनि मैले तपाईँ जस्तो सचेत पत्रकार भेटेँ। यो यसको चेतनाको मलाई थाहा छ कि यसबाट म चाहिँ नि एउटा नेपाली जनतालाई जगाउन म सफल छु भन्ने मलाई लागेको छ।
जस्तो प्रेम कैदीजी, तपाईँले नेपालको राजनीतिलाई नजिकबाट निहाल्नु भएको छ, चर्चित विश्लेषक पनि हुनुहुन्छ।
निहालेको होइन, म सहभागी मान्छे हुँ।
तपाईँको कुरालाई आम श्रोता दर्शकले अत्यन्तै महत्त्वपूर्ण का साथ हेर्ने सुन्ने गर्छन् होइन?
अहिलेका नेता बनाउँदा धेरैजसो मलाई छोडेर गएका कुनै जमाना मेरा पछाडि थिए, धेरैजसो मन्त्री र नेताहरू मेरा विद्यार्थी, मेरा पछाडि मेरा विद्यार्थीहरू थिए मेरो पछाडि।
अहिलेको मन्त्रीहरू तपाईँको पछाडि थिए हिजो, तपाईँको विद्यार्थी हुन्,
मैले चाहिँ नि तपाईँको
तर उनीहरू मन्त्री भइसके, तपाईँ मन्त्री हुन सक्नु भएन नि त।
दूतावासमा म पसिनँ नि त।
दूतावास जसले धायो उसले मन्त्री पट्कायो।
उनीहरूले अन्तर्राष्ट्रिय शक्तिहरूलाई नधाइकन केही पाइँदैन
भारतको हातमा छ नेपालमा प्रधानमन्त्री मन्त्री कसलाई बनाउने भन्ने होइन, भारतको निर्देशनमा।
होइन। तपाईँको नेपालमा चाहिँ नि अर्थ मन्त्रालय अहिले अमेरिकनहरूले चलाउँछन्, तपाईँको चाहिँ गृह मन्त्रालय चाइनिजले चलाउँछन् र चाहिँ तपाईँको चाहिँ नि परराष्ट्र मन्त्रालय इन्डियनले चलाउँछन्।
अबको प्रधानमन्त्री को हो त तपाईँको होइन? तपाईँले नजिकबाट राजनीतिलाई निहालिरहँदा अबको प्रधानमन्त्री केपी शर्मा ओली नै हो अथवा प्रचण्ड हो अथवा शेरबहादुर देउबा अथवा बाबुराम भट्टराई
ती अथवा तिनीहरूको बारेमा सोध्दै नसोध्नुहोस्, ती जो भए पनि हुँदैन हुँदैन।
को हुँदाखेरि अलि राम्रो हुन सक्छ देश र जनताको पक्षमा?
तिनीहरू सबै केपी होइन, तिनीहरू भनेका केपी ओली एन्ड कम्पनी हुन्।
किन निकास त दिनु पर्यो देशलाई होइन, विरोध मात्रै गरेर पनि भएन, निकास त चाहियो नि त देशलाई सबै।
केपी ओली एन्ड कम्पनी, ती आएर निकास हुँदैन। नेपाली जनताले विद्रोह गरेर कुनै राम्रो मान्छे अगाडि ल्यायो भने हुन्छ, नत्र नेपाल र नेपालीको कल्याण छैन।
तर प्रचण्डजीले भन्नुभयो कि अबको प्रधानमन्त्री भनेको आफूहरू नेपाली काङ्ग्रेस र जनता समाजवादी पार्टी बाबुराम भट्टराईको पार्टी मिलेर बनाउँदाखेरि सबैको लागि कम्फर्टेबल, भारतको लागि पनि त्यो सरकार भनेको कम्फर्टेबल सरकार हुन्छ।
त्यो चाहिँ नि तपाईँको के हो, त्यो बेकार कुरा हो।
उहाँले उद्घोष गर्नुभयो प्रचण्डजीले।
त्यो सत्ता चाहिँ नि कुर्सीमुखी एउटा चाहिँ नि पदलोलुप चरित्रका मान्छेहरूले भन्ने कुरा हो, प्रचण्डले भन्ने कुरा। प्रचण्ड चाहिँ नि एउटा विद्रोही नेता, हाम्रो चाहिँ नि कमरेड, नेपाली जनता नेपाल राष्ट्रलाई मुक्ति दिन्छ भनेर चाहिँ नि नेपालको सार्वभौम सत्ताको लागि लड्छ, नेपालमाथिको असमान सन्धि सम्झौता खतम गर्छ भनेको त क्रिस्चियनको पैसा खाएर धर्मनिरपेक्ष बनायो, इन्डियनको पैसा खाएर नेपाली नागरिकता बेच्यो र इन्डियनहरूले लिएका अफर कर्णाली तपाईँको चाहिँ नि त्यो अरुण तेस्रो यिनीहरू इन्डियालाई बेचेको बेला चाहिँ इन्डियनको पैसा खाएर चुप लाग्यो। त्यो प्रचण्ड, बाबुराम, तपाईँ केपी ओली भनेको यी सब इन्डियनहरूका चम्चाहरू हुन्,
त्यसमा एउटै ड्याङ्गा मुला हुन् तपाईँको होइन?
एउटै ड्याङ्का मुला हुन्। यो देशको जबसम्म चाहिँ कोही भारतीय विस्तारवादको विरुद्ध र अमेरिकी साम्राज्यवादको अगाडि घुँडा नटेक्ने मान्छे जबसम्म प्रधानमन्त्री हुँदैन, यो राष्ट्रको कल्याण हुँदैन।
तर हिजोको दिनमा प्रचण्डजीले भारतीय विस्तारवाद, अमेरिकी साम्राज्यवाद भनेर 10 वर्ष जनयुद्ध गर्दाखेरि चर्को विरोध त गरेकै हो नि त।
त्यो सब नक्कली रहेछ, त्यो कामै छैन।
हात्तीको देखाउने दाँत एउटा, चबाउने दाँत अर्कै हुन्छ भने चाहिँ भयो उहाँको भनाइ।
देखाउनु त त्यो उनीहरूबाटै सञ्चालित हो, त्यो कुरा उसले प्रमाणित गर्यो। प्रचण्ड, केपी ओली, माधव नेपाली 12 बुँदे अन्तर्गत आएका जति छन् नि यी सब दलालहरू हुन्। यी भएसम्म देशको कल्याण हुँदैन, यति ध्यान राख्नु।
पुरानो पुस्तालाई विदाई गर्नु पर्यो, नयाँ पुस्ताको हातमा देश दिनु पर्यो,
पुस्ताकोसँग कुरै छैन नि, पुस्ता नयाँ आएर के हुन्छ र?
विचार चाहियो होइन सबैभन्दा।
नयाँ आएका पनि त एनजिओबाट सञ्चालित छन् र हेलिकप्टर चढेर हिँड्छन्, त्यस्ता नयाँलाई
नयाँ पुस्तामा अलि सम्भावना बोकेको नेता कसलाई देख्नु भएको छ तपाईँले?
कोही छैन। त्यस्तो होइन, तिनीहरू चाहिँ एनजिओ थापा हो, त्यो
गगन थापा। गगन थापालाई पनि तपाईँ नेता मान्नुहुन्न?
एनजिओ थापा हो क्या, एनजिओ थापा।
एनजिओबाट परिचालित।
अनि कुरै नगर्नुहोस् न, उसले के हिन्दू राष्ट्रको लागि लडेको छ? ऊ देश र जनताको लागि लडेको छ? ती जो विदेशीहरूलाई सुम्पिया नदी नालाको लागि लडेको छ? विदेशी सेना हाम्रो चाहिँ सिमानामा बसिया छ, त्यसको विरुद्ध ऊ गएको लिपुले कालापानी लिम्पियाधुरा गगन थापा जाओस्, म उसलाई जय जयकार गरिदिन्छु, ऊ जान्छ?
अनि एमसिसीको विरुद्धमा तपाईँको धारणा के हो त प्रेम कैदीजी होइन?
नचाहिने कुरा। एमसिसीको विरुद्धमा ओ साम्राज्यवादीहरूको विरोधमा म बाहेक कोही छैन भन्दा भन्दै तपाईँ के एमसिसी सोधिराखिए?
एमसिसीको विषयमा तर नेताहरू त जसरी पनि एमसिसी पारित गर्नुपर्छ भनेर लागिरहन् नि त।
एमसिसीको भण्डाफोर गर्ने पहिलो पत्रकारै मै हुँ।
तर एमसिसीको विषयमा केपी शर्मा ओलीदेखि शेरबहादुर देउबादेखि प्रचण्डसम्म सबै यसलाई जसरी पनि पारित गर्नुपर्छ भनेर लागिराख्नु भएको छ।
पारित गरे पनि त्यो दिन उनीहरूको चिहान खनिदिन्छु मैले।
एमसिसी कुनै पनि हालतमा पारित हुन्न हाम्रो देशमा,
हुन्न होइन, भए पनि हामी त्यसलाई मान्दैनौँ, स्वीकार गर्दैनौँ र रक्तपात हुन्छ यहाँ।
स्वीकार गर्नुहुन्न। यो देशमा रक्तपात मच्चिन्छ।
त्यस्ता नचाहिने काम गर्यो भने रक्तपात मचिन्छ। त्यो तपाईँको यिनीहरू त्यो
तर विदेशी सहायता परियोजना लिनु त स्वाभाविक होइन र, सहयोग लिनु कुनै देशले सहयोग गर्छ भने उहाँहरूले भन्नुभएको छ नि त।
तपाईँले यो विषय थाहा छैन क्या? तपाईँले सहायता परियोजना भन्ठानेको यो एउटा व्यक्तिको चाहिँ बुट बजार नै हो नि।
अमेरिकी सेनाले बुट बजार छ त्यसपछि नेपालमा।
त्यो कुनै अमेरिकाको सरकारको भए त मैले पनि स्वीकार्थेँ नि, अमेरिका त हाम्रो राम्रो मित्र हो। तर यो अमेरिकाको मित्रले होइन कि अमेरिकाको विश्वको शत्रु र विश्वका कैयौँ देश विध्वंस पार्ने एउटा इल्युमिनाती, एउटा चाहिँ डरलाग्दो चाहिँ तपाईँ कालो व्यापारीको पैसा हो यो। त्यसमा यसो नेताहरूलाई किनेर नेताहरूले पैसा छरेर यो सब गराएको हो। यसलाई त जसरी पनि विरोध गर्नुपर्छ।
एमसिसी कुनै पनि हालतमा पारित हुन दिनुहुन्न हाम्रो देशमा।
दियो भने त नेपाल त तपाईँको भियतनाम हुन्छ।
अहिले राष्ट्रपतिको भूमिकालाई तपाईँले कसरी हेर्नु भएको छ? राष्ट्रपति विद्यादेवी भण्डारीको भूमिका,
उनको कुनै त्यो प्रश्नै होइन, त्यो प्रश्नै नगर्नुहोस्।
उहाँले राम्रो भूमिका निर्वाह गर्नुभएको छ देश र जनताको लागि।
उहाँको कुनै भूमिका नै छैन, उहाँ भूमिकाविहीन हुनुहुन्छ।
केपी शर्मा ओलीको निर्देशनमा उहाँले काम गर्नुभयो।
त्यो कुरै नगर्नुहोस्, उहाँको बारेमा सोध्दै नसोध्नुहोस् क्या। महिलाहरूलाई मैले अहिले अन्तर्राष्ट्रिय महिला दिवस भर्खर गयो, त्यसैले महिलाको विरोध नगरौँ। तर उहाँले जुन मदन भण्डारीको पुरुषत्व जगाउनु होला भनेर सोचेका थियौँ, त्यो बेकार भयो।
अब तपाईँ सुदूरपश्चिममा आउनु भएको छ होइन, सुदूरपश्चिममा विकास नहुनुको कारण के होला?
विकास नहुनुको कारण यहाँका सबभन्दा ठुलो यहाँको राजनीतिक नेताहरूमा कुनै दम छैन एक, जनतामा चेतना छैन दुई, र अर्को कुरा के छ भन्दाखेरि चाहिँ तपाईँको यो जुन यो क्षेत्र हो नि, यो क्षेत्रलाई चाहिँ तपाईँको सबभन्दा बढी यो क्षेत्रले जसको कल्याण गर्यो नि इन्डियनहरूको।
किन विकास हुन सकेन? शेरबहादुर देउवामा दम छैन?
भारत स्वतन्त्र नै हुने थिएन कि डाक्टर केआई सिंह नभएको भए। गोर्खा राइफलमा विद्रोह गर्यो सुदूरपश्चिमाञ्चलको मान्छेले, डाक्टर कुँवर इन्द्रजित शाहीले। तर यो इन्डियाले उसैलाई गिरफ्तार गर्यो पछि राणालाई बुझायो मार्नलाई। र यहाँ चाहिँ तपाईँको त्यसैले गर्दाखेरि भीमदत्त पन्त जन्मेको थियो, विद्रोह गर्यो इन्डियाको विरुद्ध, उसलाई पनि मार्यो इन्डियनहरूले र उसलाई पनि मार्यो त इन्डियनहरूले। यहाँ प्रजातन्त्र ल्याउनलाई सबभन्दा बढी बलिदान कहाँ छ तपाईँको? हेर्नुहोस् त, त्यो युवराज त्यो ओमजङ बहादुर सिंह कसरी शहीद भयो नेपाली सेनाको विरुद्ध। यो सबभन्दा पहिले चाहिँ तपाईँको चाहिँ स्वतन्त्र बझाङ राज्य स्थापना गरेका थियो उसले। सङ्घीयताको जनकै उही हो। अहिले सङ्घीयताको कुरा गर्नेहरूले ओमजङ युवराज ओमजङलाई सम्झिँदै सम्झिँदैनन् यी चोरहरूले, किनभने यी लादिएको इन्डियन रले डिजाइन गरेको सङ्घीयता अन्तर्गत आएका हुनाले असली नेपाली सङ्घीयतालाई यिनीहरूले मान्यतै दिएको छैन।
त्यसो सङ्घीयता घाँडो भयो हाम्रो देशमा। चित्रबहादुर केसीको भनाइ सत्य साबित भयो।
चित्रबहादुरको कुरा नगर्नु, चित्रबहादुरको कुनै भनाइ नै केही छैन, उनीहरूको भनाइ
उहाँले त भन्नुभएको छ नि त सङ्घीयता नेपालले धान्न सक्दैन।
होइन, त्यो हावादारी कुरा हो, धान्न नसक्ने भन्ने कुरो हुँदैन। तर चाहिँ तपाईँको
तपाईँ सङ्घीयताको पक्षमा हुनुहुन्छ,
पक्ष र विपक्ष होइन कि भारतीय विस्तारवादीहरूले लादेको सङ्घीयताको विरोधमा, तर नेपाली माटो सुहाउँदो सङ्घीयताको जनक त मै हुँ नि, मैले दिएको हो नि यो एजेन्डा।
गणतन्त्रको पक्षमा हुनुहुन्छ, नेपाली माटो सुहाउँदो सङ्घीयता
त्यो त मेरो एजेन्डा हो नि, सोध्नु न कसैलाई, जानु सोध्नु।
तपाईँको एजेन्डा हो। सङ्घीयता प्रचण्डको एजेन्डा होइन। सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षता।
ए प्रचण्डलाई मैले दिएको हुँ, प्रचण्डको गुरु हुँ म।
प्रेम कैदीजी,
तपाईँले के सुन्नु भएको छ? तपाईँलाई थाहै छैन, तपाईँ पत्रकार हुनुहुन्छ।
प्रचण्डको गुरु हो तपाईँ।
त्यो के हो त? मेरो एजेन्डा लिएर लड्या होइन उसले।
प्रचण्डले 10 वर्ष जनयुद्ध तपाईँको एजेन्डा लिएर लड्नुभयो।
अनि 10 वर्ष जनयुद्ध मेरो एजेन्डा होइन, तर सङ्घीयता मेरो एजेन्डा हो। बाबुराम भट्टराईलाई सोध्नुहोस् न।
तर सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षता यदि 10 वर्षीय जनयुद्ध नभएको भए, प्रचण्डले 10 वर्षीय जनयुद्ध नगरिदिएको भए आउँथ्यो?
होइन, त्यस कारणले आएको होइन। 10 वर्ष जनयुद्धसँग केही सरोकार छैन।
62-63को जनआन्दोलन भयो, तर जनयुद्धको जगमा भएको हो नि त।
ए धर्मनिरपेक्ष र सङ्घीयता भन्ने कुरा क्रिस्चियन र इन्डियनले ल्याएको एजेन्डा भएको हुनाले यसलाई मैले मान्दिनँ।
धर्मनिरपेक्षता मान्नुहुन्न।
म त्यसैले हिन्दू राष्ट्रको सभामा, यत्रो सभामा, जनसभामा आएर मैले बोलेको देख्नु भएन।
नेपालमा हिन्दू राष्ट्र हुनुपर्छ भन्ने तपाईँको भनाइ।
हिन्दू राष्ट्र हुनुपर्छ होइन, हिन्दू राष्ट्र किन हुनुपर्छ त्यो भन्नु न तपाईँले। नेपाल राष्ट्रै रहँदैन यदि हिन्दू राष्ट्र भएन भने।
प्रेम कैदीजी, तपाईँले यो भनिरहँदाखेरि कतिपयको भनाइ छ कि नेपाललाई अहिलेको अवस्थामा हिन्दू राष्ट्र बनाउँछु भनेको बेमौसमी बाजा बजाउनु हो, यसको अर्थ छैन, उहाँहरूको भनाइ छ।
तपाईँको हेर्नुहोस्, ती राजनीति भनेको बुझ्दै नबुझेका गोलगाँडाका कुरा नगर्नुहोस्। मेरो कुरा सुन्नु न, म कतिजनाको गुरु हुँ। तपाईँलाई थाहा छ मेरा चेलाहरू यहाँ अहिले सुदूरपश्चिमाञ्चलमा पनि कति छन् कति छन्, देशभरि कति छन् कति छन्। तिनीहरूलाई राजनीति मैले सिकाएको हुँ, म तिनीहरूको गुरु हुँ। अहिलेको वर्तमान समयका जति पनि द्वन्द्वका सवाल छन् तिनीहरूको व्याख्या गर्ने म हुँ। यो पत्रकारको हैसियतले, नेताको हैसियतले, विद्यार्थी नेताको हैसियतले यी सब कुरा अगाडि ल्याउने मै हुँ। म भनिरहेको छु कि नेपाल यदि हिन्दू राष्ट्र 2019 सालमा राजा महेन्द्रले नबनाएको भए, योगी नरहरिको सल्लाहमा महेन्द्रले यसलाई हिन्दू राष्ट्र बनाएपछि इन्डियन सेना, विठ्ठलभाइ पटेलको सेना यहाँ आउन लागेको थियो।
हिजोको दिन
भारतका 60 करोड हिन्दूहरूको लास माथि गुज्रेर आउनुपर्ने भएपछि इन्डियनले नेपाललाई खान सकेन, नत्र उनीहरूको एजेन्डा सबभन्दा पहिले नेपाल खाने थियो। उनीहरूले हेर्नुहोस् त, सिक्किम र लद्दाख भन्ने बुद्धिस्ट राष्ट्र खाए, काश्मीर र तपाईँको हैदराबाद भन्ने मुस्लिम राष्ट्र खाए, पोन्डिचेरी र गोवा र नागाल्यान्ड भन्ने क्रिस्चियन राष्ट्र खाए, नेपाल खान सके? चाइनिजहरूले पनि टिबेट खाए जस्तै नेपाल खान सक्थे, तर उनीहरू आउँदाखेरि त विश्वका 1 अरब हिन्दूहरूको विरोध झेल्नुपर्ने भयो। त्यसैले चाइनिज पनि आउन सकेनन्। नेपाल हिन्दू राष्ट्र भयो भने साम्राज्यवादीहरू आउन सक्दैनन्, विदेशी अतिक्रमणकारीहरू आउन सक्दैनन्। हिन्दुत्वले मात्रै बचेको देश हो। हिन्दुत्व जसले हटाउँछ त्यो राष्ट्रघाती, नेपाल मास्न चाहने विदेशीको दलाल, विदेशीको कुमारो, विदेशीको कलो खाने हो त्यो। त्यसैले गर्दाखेरि नेपाललाई तुरुन्त हिन्दू राष्ट्र घोषणा गरिहाल्नुपर्छ। यो कुरा थाहा पाएर नै निर्मल लामा र चाहिँ तपाईँको मदन भण्डारीले 47को संविधानमा हिन्दू राष्ट्र लागेका हुन्, त्यो मलाई थाहा छ। अहिले क्रिस्चियनहरूको प्रोजेक्ट जोसुवा टूको पैसा खाएर यी दलालहरूले, यी दिल्लीका 12 बुँदे अन्तर्गत आएका कुमाराहरूले यो राष्ट्र मास्नका लागि यो धर्मनिरपेक्षता लादेका हुन्। त्यो अघि मैले त्यहाँ सभामा बोलेको बोलिनँ, जनताले समर्थन गरे गरेन।
तपाईँले बोल्नुभयो होइन, हिन्दू धर्मको पक्षमा नेपाल हिन्दू राष्ट्र हुनुपर्छ, हिन्दू भनेको के हो त्यो विषयमा पनि तपाईँले बोल्नुभयो।
हो हो, होइन, मैले आज बोलिरहेको छैन।
तर अहिले सधैँ बोलिराख्नु भएको छ
अमेरिकाको 60 देशहरूका हिन्दूहरूको अन्तर्राष्ट्रिय सम्मेलनमा चाहिँ तपाईँ गत वर्ष मैले सिकागोबाट सुरु गरेको हुँ यो हिन्दू राष्ट्रको माग।
हिन्दू राष्ट्रको माग तपाईँले गरिरहँदाखेरि नेताहरूले प्रष्ट हिसाबमा भनेका छन्, प्रचण्डजीले पनि भन्नुभएको छ कि खोला एकहोरो बग्छ, देश अगाडि बढिसक्यो, अब नेपाललाई फेरि हिन्दू राष्ट्र बनाउँछु भनेको।
अगाडि बढेन प्रचण्ड, आज रोएर हिँडेको छ नि, अगाडि बढे भए रुनु पर्थ्यो, त्यो श्रापित भयो नि।
तर खोला त एकहोरो बग्छ नि त प्रेम कैदीजी, बगेको खोला फेरि फर्किन्छ,
बग्यो खोला फर्किन्छ अनि मात्रै बिजुली निस्किन्छ। ल धन्यवाद छ, फर्किन्छ बिजुली निस्किन्छ, धन्यवाद छ।
बगेको खोला फर्किन्छ।
जय गोरख।
हामी अब अन्तिम अन्तिमतिर छौँ कार्यक्रमको। जस्तो अब नेपालमा हिन्दू राष्ट्र हुँदाखेरिका फाइदाहरू के के हुन् धर्मनिरपेक्ष हटाएर
राष्ट्र पहिले बच्नु परेन। एउटा अमेरिकन विद्वान आउनुभयो 2020 सालतिर यहाँ, उहाँले एउटा किताब लेख्नुभयो, नेपाल स्ट्राटेजी फर सर्भाइभल। मैले भने यो मराले यो हामी चाहिँ राष्ट्र बाँच्ने भनेर मात्रै किन लेख्यो भनेर मैले पछि बुझ्दै जाँदा त वरिपरिका 50वटा देश त इन्डियाले खाइदियो, उतातिर उत्तरतिर चाइनाले पनि कैयौँ खाइदियो। भनेपछि यो त साना देशहरूको त यो उद्देश्य भने के रहेछ भने राष्ट्र बचाउनु, विकास होइन, त्यो हावादारी कुरा हुन्, ती विदेशीले गर्ने कुरा हुन्। नेपाल राष्ट्र बच्नुपर्छ, नेपालको सार्वभौम सत्ता बच्नुपर्छ।
जसरी भए पनि
हामीले आफ्ना छोराछोरीलाई नेपालीको लाल पूर्जा दिन सक्नुपर्छ। आज यो लाल पूर्जामाथि चाहिँ तपाईँको बलात्कार भइरहेको छ,
वैदेशिक हस्तक्षेप अन्त्य हुनु पर्यो प्रेम कैदीजी, होइन?
हो, अन्त्य हुनुपर्छ, त्यही हो। त्यसको लागि हिन्दू राष्ट्र चाहिन्छ, चाहिन्छ।
जसरी पनि हिन्दू राष्ट्र हुनु। जस्तो अब अन्तिम अन्तिममा छौँ, 5-7 मिनट तपाईँसँग छोटोमा, हामीसँग समय थोरै कार्यक्रमको कुराकानी गर्न बाँकी छ।
होइन, अब सिद्धियो।
हिन्दू राज्य सँगसँगै पूर्व राजा ज्ञानेन्द्रलाई पनि फर्काउनुपर्छ भन्ने भनाइ हो तपाईँको?
होइन, मेरो केही भनाइ छैन त्यसबारे। मैले पूर्व राजा ज्ञानेन्द्रको बारेमा मलाई केही, उहाँले चाहिँ हाम्रा एजेन्डाहरूलाई स्वीकारेर आएको देखिँदैन। उहाँ पनि ल हिन्दू राष्ट्रको लागि म त छु तिमीहरूका साथमा, म चाहिँ नि नेपालको लागि चाहिँ काम गर्न तयार छु भनेर आयो भने सँगै पनि हिँड्न सकिन्छ, तर अहिलेसम्म हुन पनि सक्छ।
राजासँग हातोमालो हुन सक्छ,
तर अहिलेसम्म उहाँ नआएको राजा छैन होइन, हामी सबैलाई, सबै नेपालीलाई हामीले चाहिँ हातेमालो गर्छौँ राष्ट्रका लागि, धर्मका लागि, संस्कृतिका लागि, सभ्यताका लागि। विश्वमा आज लडाइँ भनेको सभ्यताको हो र जगतमा जेठो सभ्यता भने हिन्दू सभ्यता हो। त्यसलाई मास्नका लागि जसले षड्यन्त्र गरिरहेछन् अन्तर्राष्ट्रिय शक्तिहरूले, त्यसमा हाम्रो साथमा राजा आउँछ भने उसलाई पनि साथमा हिँडाल्न तयार छु म। तर ऊ आउँदै नआएपछि परिमार्जित होइन, उनी ठिक छन्, उनी आउँछन् भने परिमार्जित हुनु पर्दैन, कुनै नेपालीले परिमार्जित हुनु पर्दैन।
राजा परिमार्जित भएर आउनु पर्यो धर्मको पक्षमा,
यो एजेन्डामा जो नेपाली आउँछ त्यही हाम्रो मान्छे।
हिन्दू धर्मको पक्षमा आउनु पर्यो,
आज तपाईँले देख्नु भने काङ्ग्रेसका कति सांसद मसँग थिए त्यहाँ टेबल मञ्चमा, काङ्ग्रेसका नेताहरू मसँग छन्, म तयार छु।
हिन्दू धर्मको पक्षमा जो आउँछ त्योसँग सहकार्य गर्न तपाईँ तयार हुनुहुन्छ।
हो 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 हो,
तर हिन्दू धर्मको बिचमा पनि केही कुरीतिहरू छन् होइन, गलत तत्त्वहरू छन्, त्यसको
त्यो सब क्रिस्चियनहरूले फैलाएका हावादारी कुराहरू हुन्। मलाई
धर्मको नाममा जुन किनबेच भइरहेको छ नि, धर्म परिवर्तनको नाममा, यसलाई तपाईँले कसरी हेर्नु भएको छ?
त्यसलाई त अहिलेकै संविधानले पनि रोकेको छ,
संविधानले रोकेको छ होइन, तर पनि भइरहेकै छ नि त धर्म परिवर्तन त धमाधम, त्यसलाई तपाईँहरूले रोक्न सक्नु भएको छैन होइन?
भइरहेको छ, व्यापक रूपमा भइरहेको छ। छैन, हामीले रोक्न सकेका छैन।
हिन्दू धर्मको पक्षमा तपाईँले वकालत गरिरहँदाखेरि जुन धर्म परिवर्तन भइरहेको छ, पैसामा किनबेच पनि भइरहेको छ धर्मको नाममा, यो त अन्त्य हुन आवश्यक छ नि प्रेम कैदीजी।
भइरहेको छ। मैले माग गर्न मात्रै सक्छु, अहिले रोक्नलाई त्यस्तो चाहिँ तपाईँको चाहिँ कसैमाथि हमला गर्ने किसिमको हाम्रो नीति छैन।
तर पनि त्यो अन्त्य हुनु त आवश्यक छ नि,
अन्त्य हुनु आवश्यक छ, त्यो म मान्दछु।
पैसाले धर्म किनबेच गर्नु।
त्यो एकदम खराब कुरा हो।
अब समय पनि कम छ तपाईँसँग, अन्तिममा के भन्न चाहनुहुन्छ आम श्रोता दर्शकलाई? तपाईँ सुदूरपश्चिममा आउनु भएको छ, सुदूरपश्चिमभर रेडियोको तरङ्ग मार्फत आम श्रोताले सुनिराख्नु भएको छ, तपाईँको भनाइलाई विचारलाई आम श्रोता दर्शकले अत्यन्तै गहन रूपमा लिने गरेको पनि पाइन्छ होइन?
यो चाहिँ क्षेत्र एकदम विगत उज्यालो भएको, विश्वलाई चेतना दिने, विश्वलाई ज्ञान दिने, यो सारा सम्पूर्ण दैवी क्षेत्र हो। यो चाहिँ यो क्षेत्रलाई यस्तो क्षेत्रका मान्छे भएर यो दबेर बस्ने, अर्काबाट थिचिएर बस्ने, अर्काबाट चाहिँ तपाईँ पराजित भएर बस्ने मानसिकताबाट हाम्रो सुदूर र मध्यपश्चिमका युवाहरू मुक्त हुनुपर्छ भन्ने मेरो उहाँहरूलाई अनुरोध छ र उहाँहरू अब हुँदै हुनुहुन्छ भन्ने कुरो आजको गोदावरीको यो शिवरात्रिको जागरणले देखाएको छ। शिवरात्रिको जागरणमा हिन्दुत्वका लागि जो उठ्नुभयो तिनीहरूले वास्तवमा नेपाल चिन्ने अभियान सुरु गरेका छन्। यो अभियानलाई सबैले साथ दिनुपर्छ।
हस्, आफ्नो अमूल्य समयका बावजुद, अत्यन्तै व्यस्त समयका बावजुद पनि हाम्रो यो कार्यक्रममा यहाँले हामीसँग कुराकानी गरिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद छ। देश र जनताको पक्षमा वकालत गर्दै जानुहोस्।
जय गोरख। ल
खगेन्द्र जैसी र सुनौलो एफएमको शुभकामना छ।
ल खगेन्द्र जैसी र सुनौलो एफएमलाई मार्फत तपाईँका सम्पूर्ण श्रोताहरूलाई मेरो चाहिँ नि नमन। म चाहिँ नि उहाँहरू सबैलाई चाहिँ नि मस्टोले रक्षा गरून्, मस्टोकी सोह्र बहिनी दुर्गाले उहाँहरूको मनोकाङ्क्षा पूर्ण गरून् र शिवरात्रिको बेलामा भगवान् श्री शिव र पार्वतीले सबैलाई एउटा चाहिँ आशीर्वाद दिउन्, सबैको कल्याण होस्, सबैको मनोकाङ्क्षा पूर्ण होस् र सुदूरपश्चिमाञ्चल क्षेत्रको चाहिँ लिपुलेख, लिम्पियाधुरा र कालापानीमा बसेको विदेशी सेनालाई हाम्रा देवताहरूले त्यहाँबाट लखेट्न हामीलाई सहयोग गरून् र हाम्रो दक्षिणी सीमामा ठाउँ ठाउँमा जुन अतिक्रमण भएको छ, गोविन्द गौतम जस्ताको जुन हत्या भएको छ, त्यसको बदला लिने चेतना युवाहरूमा आओस्। जय गोरख।
तपाईँ कतिको विश्वस्त हुनुहुन्छ सुदूरपश्चिममा आइरहँदा लिपुलेख, कालापानी, लिम्पियाधुरा फर्किनेमा
के कुरा गरे भने तपाईँको त्यो हामी त ज्यान दिन्छौँ नि त्यसलाई फर्काउन, देशको लागि।
देशको लागि,
त्यो कहिले त्यो इन्डियनहरूले त्यहाँ बसौँला भनेर नसोचे हुन्छ,
आफ्नो भूमिको लागि? त्यो भूमि हाम्रो हो, फिर्ता हुन्छ।
त्यो हाम्रो हो। मैले त्यसको लागि यो कोभिड नआएको भए मैले सुनसेरा इन्टरनेसनल भन्ने हामीले ब्यास गाउँपालिकाको सदरमुकाममा एउटा अन्तर्राष्ट्रिय सम्मेलन गर्ने भनेका थियौँ। त्यसको लागि धनगढीका हरि भट्टराईदेखि लिएर उहाँ यो ब्यासका चाहिँ नि ब्यासको चाहिँ सुनसेराका एउटा चाहिँ नि त्यहाँ चाहिँ नि +2 का प्रिन्सिपल क्याम्पस चिफ ज्यूसहित हामी चाहिँ सारा यो क्षेत्रलाई चाहिँ हामीले चाहिँ देवसिंह धामी लगायतका साथीहरूलाई एउटा चाहिँ ठुलो सङ्गठित एउटा अभियान चलाएर चाहिँ त्यो क्षेत्रको मुक्तिका लागि जनअभियान चलाउने भनेका थियौँ। देवसिंह धामीकै डिमान्डमा त्यहाँ अहिले सडक पनि नेपाल पक्षले पनि बनाउन सुरु गरेको छ र त्यहाँ चाहिँ तपाईँको चाहिँ नि सशस्त्रको एउटा पोस्ट पनि त्यहाँ खडा भएको छ। हामी चाहिँ लिपुलेख, कालापानीले लिम्पियाधुराको अहिले भर्खरै इन्डियनहरूले झन्डै 1 किलोमिटर कब्जा गरेका छन् भन्ने खबर आएको छ। त्यसमा चाहिँ इन्डियनहरूलाई खबरदारी गर्दै हाम्रो क्षेत्र तुरुन्त मुक्त गर्न र अझ 12 ब्यास 14 चौदासै मुक्त गर्नका लागि इन्डियनहरूलाई चाहिँ म अहिले गम्भीर चेतावनी दिन्छु, हाम्रो भूभाग छोड तुरुन्त, होइन भने हामी चाहिँ तपाईँको चाहिँ टिस्टा काँगडासम्मको भूमिको लागि हामीले आन्दोलन सुरु गर्छौँ। जय गोरख।
हस्, धन्यवाद। आफ्नो व्यस्त समयका बावजुद कुराकानी गर्नुभयो प्रेम कैदीजी, यहाँलाई धेरै धेरै धन्यवाद छ, शुभयात्रा पनि।
हस्, धन्यवाद, धन्यवाद, धन्यवाद। जय गोरख।
हस् हवस् त श्रोता अनि दर्शकहरू, आजका लागि कार्यक्रम सुनौलो विशेषको निर्धारित समय यहीँ सकिन्छ। आजको सुनौलो विशेषमा हामीले नेपालको पछिल्लो राजनीतिक घटनाक्रम अनि केही धर्म संस्कृतिको बारेमा कुराकानी गऱ्यौँ। नेपाली राजनीतिलाई नजिकबाट निहाल्दै आउनुभएका र हिन्दू धर्मको संरक्षण सम्वर्धनका लागि अनवरत रूपमा लाग्नुभएका वरिष्ठ पत्रकार तथा चर्चित राजनीतिक विश्लेषक प्रेम कैदी आजको कार्यक्रम सुनौलो विशेषमा कुराकानीको लागि हुनुहुन्थ्यो। आफ्नो अत्यन्तै व्यस्त समयका बावजुद पनि।
हामीसँग कार्यक्रम सुनौलो विशेषमा कुराकानी गरिदिनु भयो, उहाँलाई धन्यवाद। तपाई सम्पूर्ण श्रोता दर्शकप्रति आभार व्यक्त गर्दै प्राविधिक मित्र रेखा चौधरी र क्यामेरामा विशाल साउदलाई विशेष धन्यवाद दिँदै कार्यक्रम सुनौलो विशेषबाट सम्पूर्ण युनिटसहित खकेन्द्र जैसी बिदा हुन्छु। नमस्कार।